विगतका वर्ष झैं यस वर्ष पनि खेलकुद क्षेत्रको विकासका लागि स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ असार १ गतेदेखि ८ गतेसम्म काठमाडौं जिल्लाव्यापी बृहत खेलकुद प्रतियोगिता 2082 आयोजना गर्न लागेको छ। प्रतियोगितामा काठमाडौँ महानगरपालिका भित्रका 32 वटै वडा र अन्य 10 नगरपालिका खेलाडीको सहभागिता रहनेछ। 8 दिनसम्म सञ्चालन हुने जिल्लाव्यापी बृहत खेलकुद प्रतियोगितामा फुटसल, टेबल टेनिस, टेक्वान्डो र करातेका दुई विधा गरी 5 विधामा प्रतियोगिता हुनेछ। जिल्लाव्यापी बृहत खेलकुद प्रतियोगिताका लागि कामनपा 26 ले रु 35 लाख विनियोजन गरेको छ। फुटसल विधामा प्रथम हुने टोलीलाई रु 1,50,000, उपविजेता टिमलाई रु 75,000 र उत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता र उत्कृष्ट गोलरक्षकलाई जनही रु 10,000 का दरले प्रदान गरिनेछ। यसैगरी टेक्वान्डो प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय टिमलाई क्रमशः 75,000, 50,000 र 25,000, उत्कृष्ट खेलाडीलाई रु 10,000 प्रदान गरिनेछ। महिला तथा पुरुष टेबल टेनिस प्रथम, द्वितीय र तृतीय क्रमशः रु 20,000, 10,000 र 5,000 प्रदान गरिनेछ।
दृढ इच्छा शक्तिको कारणले यो कार्यक्रम आयोजना गर्न हामी सफल भएका छौँ र अन्य वडाभन्दा हामी कहाँ सबै खेलकुदका भौतिक पूर्वाधारहरू पनि हामीले निर्माण गरिसकेका छौँ। बास्केटबल, फुटसलको ग्राउन्ड हामी आफैसित छ। त्यसै गरी टेबल टेनिसको हल हाम्रै वडामा अवस्थित छ। इन्डोर गेम गर्नलाई पनि हामी टाढा जान नपर्ने। यो खेलकुदको क्षेत्रमा प्राय सबै भौतिक पूर्वाधार पनि हामीसँगै भएको कारणले र समग्र काठमाडौँ उपत्यकालाई एउटा नयाँ खेलकुदको क्षेत्रबाट एउटा नयाँ सञ्चार र एउटा भ्रातृत्व कायम गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले चाहिँ यो प्रोग्राम आयोजना गरेका हौँ।